नेपाल सरकारका पूर्व खानेपानी तथा सरसफाई राज्यमन्त्री दिपक खड्काले सरकारले सञ्चालन गरेको राहत कोषमा रु 5 लाख सहयोग गरेका छन्। मुलुकलाई अप्ठ्यारो पर्दा हरेक नागरिकले राज्यलाई सहयोग गर्नु नागरिक कर्तव्य भएको भन्दै नेपाली कांग्रेसका नेता तथा पूर्व खानेपानी तथा सरसफाई राज्यमन्त्री दिपक खड्काले राहत स्वरूप कोरोना राहत कोषको राष्ट्रिय वाणिज्य ब्याङ्कमा रहेको खातामा रु 5 लाख जम्मा गरेका हुन्। उनले विश्वव्यापी महामारीको सङ्कटबाट आफ्ना नागरिकलाई बचाउने उद्देश्यले राज्यले विभिन्न नीति नियम निर्माण गरिरहेकोले हरेक नागरिकले विपत्तिको समयमा एक भएर राज्यलाई सहयोग गर्न समेत आग्रह गरेका छन्। उनले साबुन पानीको व्यवस्था सहित संखुवासभाको सदरमुकाम खाँदबारीमा 4, तुम्लीङटारमा 5, धर्मदेवी नगरपालिकामा 4 र चैनपुर नगरपालिकाका विभिन्न स्थानमा 4 गरी आफ्नै निजी खर्चमा 17वटा हिल ट्याङ्कको व्यवस्था गरिदिएका छन्। संक्रमण सकिएपछि समेत स्थानीयले नै प्रयोग गर्ने गरी हिल ट्याङ्क उपलब्ध गराइएको पूर्व राज्यमन्त्री तथा कांग्रेस नेता खड्काको भनाइ छ। जिल्लाका अन्य क्षेत्रबाट समेत हिल ट्याङ्क र साबुन पानीको माग भई आएकोले तुरन्त व्यवस्था गर्न आफू लागि परेको खड्काको भनाइ छ। विश्वव्यापी सङ्कटबाट विदेश र जनतालाई जोगाउन राजनीतिक मतभेद बिर्सिएर एकजुट हुनुपर्ने खड्काको भनाइ छ। गृह जिल्ला संखुवासभा बस्दै आएका नेपाली कांग्रेसका प्रभावशाली युवा नेता तथा पूर्व राज्यमन्त्री खड्काले यसअघि पनि विपन्न र गरिब परिवारलाई उपचार खर्च, आगलागी, बाढी पहिरो तथा अन्य प्रकोपमा परेका परिवारलाई सहयोग गर्दै आएका छन्। अहिले कोरोना संक्रमणको त्रासबाट देशमा लकडाउनको समस्या सृजना हुँदा विषम परिस्थिति निर्माण भएको छ। यसबाट बच्न क्वारेन्टाइनमा बस्न र सरकारले सुझाएको नियमको पूर्ण पालना गर्न उनले सबैलाई आग्रह गरेका छन्। विपत्तिमा धैर्यता नगुमाउन र एकले अर्कालाई सकेको सहयोग गर्न आग्रह गर्दा उनले लकडाउनको समयावधि अझै लम्बिन सक्ने भएकाले जिल्ला बाहिर मुलुकका अन्य स्थानमा आर्थिक समस्याका कारण अप्ठ्यारोमा परेका संखुवासभालीलाई आफूले जस्तोसुकै सहयोग गर्ने भन्दै आवश्यक परेमा आफूलाई सम्पर्क गर्न समेत उनले आग्रह गरेका छन्।